नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको बन्द सूची बुझाउने दिन आज पनि दलहरू उम्मेद्वार छान्न व्यस्त छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची बुझाउन अपराह्न 5 बजेसम्मको समय तोकेको छ। प्रमुख तीन सहित अधिकांश दलहरू बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। एउटै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि उम्मेद्वारको सूची तय गर्न सत्तारूढ दल कंग्रेसमा समस्या भएको छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न डाक्टर रामशरण महत, महेश आचार्य, डाक्टर प्रकाश शरण महत र बालकृष्ण खाँड रहेको कार्यदलको आन्तरिक छलफल बिहानैबाट जारी छ। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न एमाले स्थायी समिति बैठक पनि आज बस्दैछ। समानुपातिक तर्फको सूची करिब टुङ्गो लागे पनि निर्वाचन आयोगमा दर्ता गर्नु अघि स्थानीय समिति बैठकले अन्तिम नामावली तयार गर्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले पनि उम्मेद्वारको नामावली अन्तिम चरणमा पुगेको दावी गरेको छ। निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि शीर्ष तहमा छलफल हुने नेताहरूले बताएका छन्। समानुपातिक तर्फको बन्द सूचीका तयार गर्नका लागि सबैभन्दा बढी सकस राष्ट्रिय जनता पार्टी राजपामा परेको छ। एउटै जिल्लाबाट 70 भन्दा बढीको नाम सिफारिस भएपछि उम्मेद्वार चयन गर्न समस्या भएको राजपा नेता मनिष सुमनले जानकारी दिनुभयो। अध्यक्ष मण्डलको आज बस्ने बैठकले अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली तयार गर्ने सुमनको भनाइ छ। आरक्षिततर्फको कोटा मिलाउनु पर्ने भएकाले पनि अधिकांश दलहरूलाई समस्या भएको हो। उम्मेद्वारको अन्तिम नामावली तयार गर्न संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम, राप्रपा प्रजातान्त्रिक लगायत दल राप्रपा प्रजातान्त्रिक लगायत दलहरूको आन्तरिक बैठक पनि चलिरहेको छ। निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्म समानुपातिक तर्फको बन्द सूची बुझाउन दलहरूलाई आह्वान गरेको छ। मंसिर 10 र 21 गते दुई चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन सुरु गरेका छन्। आयोगले बन्द सूची बुझाउन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म समय तोकेको छ। अहिलेसम्म दुईवटा दलले बन्द सूची बुझाएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। राष्ट्रिय यथार्थवादी पार्टी नेपालले प्रतिनिधि सभाका लागि 11 सदस्यको सूची बुझाएको छ भने राष्ट्रिय समाजवादी पार्टी लोहियावादीले प्रदेश नम्बर 2 का लागि 41 जनाको बन्द सूची बुझाएको उहाँले बताउनुभयो। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र 7वटा प्रदेश सभाका लागि 220 जना सदस्य चुनिनेछन्। समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनावमा भाग लिन आयोगमा दर्ता भएका 88वटा दलले मात्र समानुपातिक तर्फको बन्द सूची बुझाउन पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। गैर आवासीय नेपाली संघ NRNA को 8औं महाधिवेशन राजधानीमा जारी छ। महाधिवेशनको उद्घाटन अध्यक्ष शेष घलेले गर्नुभयो। महाधिवेशनमा वार्षिक एवं आर्थिक प्रतिवेदन प्रस्तुत, NRNA अन्तर्गतका क्षेत्रीय प्रतिवेदन प्रस्तुत तथा विधान संशोधन समेत गरिने NRNA की प्रवक्ता रन्जु वाग्लेले बताउनुभयो। निर्वाचन प्रक्रिया भने भोलि सुरु हुने वाग्लेले जानकारी दिनुभयो। बन्द सत्रमा आर्थिक प्रतिवेदनमाथि छलफल भएको छ। महाधिवेशनले आगामी नयाँ नेतृत्व चयन गर्नेछ। संघको अध्यक्ष पदका लागि भवन भट्ट, जमुना घले र टीबी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। सम्मेलनमा 70 भन्दा बढी देशका 2000 बढी प्रतिनिधि सहभागी छन्। रूपन्देहीको देवदह नगरपालिकाका बासिन्दाले 26वटा सामुदायिक वन संरक्षण गरेका छन्। घर नजिकको वन संरक्षण र व्यवस्थापन गर्दा त्यसको फाइदा आफैले लिन सकिने भएपछि देवदहवासी सामुदायिक वनप्रति आकर्षित भएका हुन्। चुरे पहाडबाट सुरु भएर तराईको समथर भाग ओगटेको रूपन्देहीको देवदह नगरपालिकामा 12,000 हेक्टर वन क्षेत्र छ। यसमध्येको 7,000 हेक्टर वन संरक्षणका लागि 26वटा सामुदायिक वन दर्ता भएका छन्। सामुदायिक वन संरक्षणले अतिक्रमण, चोरी निकासी, डढेलो र फडानी न्यून भएको देवदह वन सञ्जालका अध्यक्ष खेमनारायण अधिकारीले बताउनुभयो। हौस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।